दर्शकवृन्द, एकपटक यो भिडियो हेर्नुहोस् त। हेर्नुभयो नि हैन? यो भिडियो गत रातको हो, जहाँ नेपाल प्रहरीको आवरणमा पलाएको गुण्डाराज यति बेला सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छ। घटना आइतबार मध्यरातको हो र यो भिडियो हेर्दा जो कोहीको हाइपरटेन्सन बढाउन सक्छ। यसकारण पनि यो भिडियो हेर्दा अब गृहमन्त्री रमेश लेखकलाई ट्याग र मेन्सन गर्न आवश्यक छ, किनकि प्रहरी मेरो साथी होइन, अब प्रहरी भनेकै बर्बरताले भरिएको जङ्गल हात्ती बनेको दृष्टान्त चितवनबाट आएको यो भिडियोले चिच्याई चिच्याई बताइरहेको छ। परिस्थिति चाहे जे भएको होला त्यो पक्कै पनि अनुसन्धानको विषय रहला, तर यो प्रथम दृष्टिमै गलत छ, हृदय विराधक छ र असह्य छ। एकपटक यो भिडियो फेरि हेर्नुहोस्।
कसलाई फोन गर्ने? पावर देखाएको।
हुन त भिजिबिलिटी नभएको गृहमन्त्रीले सायद यो भिडियो हेर्दैनन् होला, तर यदा कदा हामीमध्ये कसैले गृहमन्त्रीज्यूलाई भेट्नुभयो भने या त फेरि सामाजिक सञ्जाल मार्फत नै सही यो भिडियो उहाँसम्म पुर्याइदिनु होला, किनकि घटना सामान्य भने हुँदै होइन र यो घटना क्षम्य पनि देखिँदैन। प्रहरी प्रशासनको काम नै 24/7 देशका नागरिकलाई कानुन नमिच्ने गरी जतिसुकै खुलेर र रमाएर बाँच्न दिने वातावरण बनाउने हो, चाहे त्यो बिहानको 4 बजे होस् या त फेरि रातको 12 बजे या त फेरि दिउँसो मध्याह्नको 12 बजे नै। तर यो भिडियोमा वर्दीधारीबाट जुन क्रूरता र मानव अधिकारको हनन देखिएको छ, यसलाई आम नागरिकले भने अब प्रहरीप्रतिको दृष्टान्तलाई सामान्य रूपमा लिनेवाला छैनन्। यहाँ मानव अधिकारको हनन मात्र भएको छैन, यसले पहिलो र दोस्रो दलको संयुक्त दुई तिहाईको सरकारलाई उदाङ्गो पारिरहेको छ। पावर देखाएको फोन गर भन्दै प्रहरीले मध्यरातमा युवालाई बुटै बुटले सडकमा कुटेको छ, त्यो पनि मरणासन्न हुने गरी। हामीमाझ स्रोतबाट यो भिडियो आएपछि कमसेकम प्रहरी प्रशासनको ध्यान आकर्षण गराउनकै लागि भए पनि यो सामग्री बनाउनु पर्छ भनेर यो भिडियो बनाउँदैछौँ। सडकमा मोटरसाइकल राखेर केही युवकहरूसँग कुरा गर्दै गरेको अवस्थामा एक प्रहरी जवानले सडक किनारमा उभिएका युवालाई लात्तै लातले हानेर पेटीमा लडाएका छन्। कसलाई फोन गर्ने, पावर देखाएको, कसलाई फोन गर्ने, फोन गर भन्दै बुटै बुटले कुटिरहेका छन्। उनले ती युवालाई बुटले खुट्टामा, ढाडमा, टाउकोमा जहाँ जहाँ भेटियो त्यहाँ त्यहाँ हानेको भिडियो यो भिडियोमा प्रष्ट देख्न सकिन्छ। भिडियो पठाउने स्रोतले उक्त भिडियो चितवन भरतपुरको रहेको र कुट्ने प्रहरी गणेशस्थान चोकीको रहेको दावी गरेका छन्। कुट्ने नेपाल प्रहरी नै हुन्, यसमा कुनै शङ्का उपशङ्का छैन, भिडियोबाट प्रष्ट देखिन्छ। तर ती प्रहरी कहाँका हुन् र को हुन्, उनको परिचय के हो भन्नेमा पुष्टि हुन सकेको छैन। यही भिडियो मार्फत हामी प्रहरी मुख्यालय नक्साल र हाम्रा प्रहरी प्रमुख बसन्त कुँवरजी, त्यसै गरी गृहमन्त्री माननीय रमेश लेखकको पनि ध्यान आकर्षण गराउन चाहन्छौँ। प्रहरीको भेषमा यो नरपिशाच चाहे जोसुकै होस्, चाहे जहाँसुकैको होस्, यिनलाई आजीवन बर्खास्त गरियोस् र हदैसम्मको कारवाही गरियोस्, किनकि जनताको करबाट चलेको यत्रो यो गरिमामय संस्थामा यस्ता खालका प्रवृत्ति अटाउन हुन्न, अटाउन दिनु पनि हुन्न। आम नागरिकले सबैभन्दा बढी विश्वास गर्ने संयन्त्र नेपालमा केही छ भने त्यो नेपालको प्रहरी प्रशासन हो। प्रहरी प्रशासनको गरिमा निकै राम्रो छ, तर यस्ता गतिविधि र यस्ता भेषधारीहरूले यो निलो वर्दीलाई बदनाम गरिरहेको छ, गुण्डा राजको झल्को दिने गरी प्रस्तुत गरिरहेको छ। यस्ता व्यक्तिहरू नेपालको गरिमामय यो संस्थामा एक रत्ती पनि टिक्नु हुँदैन। दुई तिहाईको तागत यदि यो सामान्य प्रक्रियामा पनि देखिएन भने यो देशमा अब सुशासनको माला नजप्दा हुन्छ। दुई तिहाईले आफ्नो दुई तिहाईको दम्ब नदेखाउँदा हुन्छ, किनकि कुनै पनि मुलुकको सर्वेसर्वा नै त्यहाँको नागरिक हुन् र कुनै पनि नागरिकले आफ्नो देशमा ससम्मान स्वतन्त्रतापूर्वक शान्तिको सास र चैनको सास लिन पाउनुपर्छ। यो उनको नैसर्गिक अधिकार हो। तर प्रहरी प्रशासन जो चाहिँ सुरक्षा संयन्त्र र शान्ति व्यवस्था बनाउनको लागि बनाइएको संस्था हो, उनीहरूबाट यस्तो खालको गतिविधि देखिन्छ भने यसले हाम्रो देशको अवस्था कहाँ जाँदैछ भन्नेमा पनि प्रश्न उठाइरहेको छ।
समग्रमा भन्नुपर्दा नेपाल प्रहरीले एउटा राम्रो इतिहास निर्माण गरेको छ, गर्व गर्न लायक इतिहास छ। त्यो इतिहासलाई निरन्तरता दिनका लागि तपाईहरू अत्यन्त उच्च मनोबलका साथ काम गर्नुहोला। यो नेपाल प्रहरीको सङ्गठनलाई अत्यधिक राम्रो बनाउनका लागि नेपाल सरकारका तर्फबाट, गृह मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा हामी लाग्नेछौँ।
हामी आशा गर्छौँ प्रहरी मुख्यालय, प्रहरी प्रमुख र स्वयं गृहमन्त्रीले पनि यस उप तद्रुपता देखाउनुहुनेछ र यथाशीघ्र कारवाहीको प्रक्रिया अघि बढाइनेछ। धन्यवाद।